Nepalnews.com. News from Nepal as it happens.
निर्वाचन आयोगले नागरिकताका आधारमा निर्वाचन नामावली अद्यावधिक गर्ने तयारी गरिरहेका बेला मुलुकभर 16 वर्ष पुगेका करिब 43 लाख नागरिकले नागरिकता नपाएको एक अध्ययनले देखाएको छ। महिला कानुन र विकास मञ्चले गरेको नेपालमा नागरिकताको प्रमाणपत्र प्राप्तिको अनुमानित अवस्था विषयक अध्ययनले 2068 साल असार मसान्तसम्ममा 16 वर्ष पुगेका कुल जनसङ्ख्याको 23.65% अर्थात् 43,46,046 जनासँग नागरिकता नभएको देखाएको हो। भौगोलिक आधारमा हिमाली क्षेत्रमा 34, पहाडी क्षेत्रमा 28.5 र तराई क्षेत्रमा 17.5% जनसङ्ख्या नागरिकताविहीन रहेको पनि अध्ययनमा उल्लेख छ। विकास क्षेत्रगत रूपमा पूर्वाञ्चलमा 21.9, मध्यमाञ्चलमा 23.8, पश्चिमाञ्चलमा 25.5, मध्य पश्चिमाञ्चलमा 25.6 र सुदूर पश्चिमाञ्चलमा 21.1% जनसङ्ख्या नागरिकताविहीन रहेको छन्। त्यसैगरी जिल्लागत रूपमा सबैभन्दा कम कञ्चनपुरमा 1.74, सप्तरीमा 11.18 र दैलेखमा 13.70% नागरिकसँग नागरिकता रहेका छैन भने सबैभन्दा बढी मनाङमा 43.39, हुम्लामा 42.50 र मुगुमा 41.11% नागरिकसँग नागरिकता रहेका छैन। यो अध्ययन सबै सरकारी तथ्याङ्कहरूमा आधारित भएर तयार पारिएको पनि अध्ययन गर्ने मञ्चले जनाएको छ। उक्त अध्ययनको बिहिबार राजधानीमा सार्वजनिक गर्दै प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले धेरै नागरिक नागरिकताबाट वञ्चित रहेको स्वीकार गर्दै सबैको सहभागिता हुने गरी निर्वाचन गराउन आयोग लागि परेको जानकारी दिए। उनले निर्वाचन आयोगले फोटोसहितको निर्वाचन नामावली केवल निर्वाचन प्रयोजनका लागि मात्र नभई राज्यलाई आफ्ना नागरिकहरूको तथ्याङ्क राख्नका लागि पनि सहयोगी हुने उद्देश्यले सुरु गरिएको जिकिर गरे। निर्वाचनको मिति तोक्न ढिलाइ भएकोमा केही पार्टीको आलोचना खेपिरहेका बेला प्रमुख आयुक्त उप्रेतीले निर्वाचनको माहौल तयार भइसकेकाले सबै युवाहरू गाउँ-गाउँ जान समेत आग्रह गरे। नागरिकता नभएका नागरिकहरूको तथ्याङ्क सङ्कलन सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.